नमस्ते, सिपालु सिस्टरमा तपाईलाई स्वागत छ। म हुँ तपाईको सिपालु सिस्टर सन्जिना र आज हामी अनलाइनमा हुने दुर्व्यवहार र सो दुर्व्यवहार भएमा के गर्न सकिन्छ भन्ने बारेमा सिक्दैछौँ। हामीमध्ये धेरैले साथीहरू तथा परिवारसँग सम्पर्कमा रहन, मनोरञ्जनका लागि तथा नयाँ कुराहरू सिक्नका लागि इन्टरनेट तथा मोबाइल फोनको प्रयोग गर्ने गर्दछौँ। तर कहिलेकाहीँ इन्टरनेटमा खराब व्यक्तिहरू पनि भेटिन्छन्। सो खराब व्यक्तिहरूले हामीलाई नराम्रो म्यासेज पठाउने, खराब फोटोहरू पठाउने, नराम्रो शब्दहरू बोल्ने या हामीलाई होच्याउने या धम्क्याउने समेत गर्न सक्दछन्। यसलाई हामी इन्टरनेटबाट हुने या अनलाइनमा हुने दुर्व्यवहार भन्दछौँ। यसरी अनलाइनबाट हुने दुर्व्यवहारले हामीलाई एक्लो, डराएको वा लज्जित महसुस पार्न सक्छ। तर याद राखौँ, तपाईँ एक्लो हुनुहुँदैन। यस्ता घटना अनलाइनबाट जसलाई पनि घट्न सक्छ। अनलाइनबाट हुने दुर्व्यवहारबाट बच्ने विभिन्न उपायहरू छन् र सहयोग लिनका लागि विभिन्न तरिकाहरू पनि छन्। आज हामी तिनै तरिकाको बारेमा सिक्दैछौँ। पहिलो, हामीले विश्वास गर्ने व्यक्तिलाई आफूलाई परेको दुर्व्यवहारको बारेमा भन्न सक्दछौँ। यो कोही साथी, कोही परिवारको कोही सदस्य वा कोही छिमेकी पनि हुन सक्दछ। यसरी आफूलाई परेको दुर्व्यवहारको बारेमा कसैसँग भन्दाखेरि आफ्नो मन हल्का हुनुको साथसाथै अब के गर्ने भन्ने बारेमा निर्णय समेत लिन उहाँहरूले हामीलाई सहयोग गर्न सक्नुहुन्छ। दोस्रो, हामीलाई कसैले आपत्तिजनक म्यासेज पठाएको छ भने सो म्यासेजको स्क्रिनसट लिनुपर्छ, यानि कि हाम्रो फोनमा देखिएको चिजको फोटो लिनुपर्छ। स्क्रिनसट लिने तरिका फोनको सेट अनुसार फरक फरक हुन्छ, तर प्रायःजसो तपाईको फोनमा रहेको भोल्युम बटन र पावर बटनलाई सँगै थिचेर तपाईलाई स्क्रिनसट लिन सक्नुहुन्छ। स्क्रिनसट लिए पश्चात तपाईलाई त्यस्तो म्यासेज जसबाट आएको हो त्यो व्यक्तिको प्रोफाइल खोली त्यो व्यक्तिको प्रोफाइलको लिङ्कलाई कपी गर्न सक्नुहुन्छ र त्यो कपी गरेको लिङ्कलाई तपाईले आफ्नो म्यासेज बक्समा, आफ्नै म्यासेज बक्समा वा आफूले विश्वास गर्ने कोही व्यक्तिलाई या पछि चाहिन्छ भनेर राख्नुहुन्छ भने हजुरको फोनमा रहेको नोट्स भन्ने एपमा समेत गएर त्यो लिङ्कलाई कपी गर्न सक्नुहुन्छ, ताकि तपाईलाई पछि जरुरत पर्दाखेरि त्यो लिङ्क सजिलैसँग खोलियोस्। जुन प्रोफाइलबाट त्यस्तो म्यासेज आएको हो त्यो प्रोफाइललाई स्क्रिनसट समेत गर्न सक्नुहुन्छ। स्क्रिनसट लिनका लागि अघि भने जस्तै भोल्युम बटन र पावर बटनलाई सँगै थिच्नुहोला। तेस्रो, स्क्रिनसटहरू लिए पश्चात हामीलाई त्यस्तो म्यासेज गर्ने व्यक्तिलाई हामीले रिपोर्ट र ब्लक गर्नुपर्छ। यसो गरियो भने उनीहरूले हामीलाई भविष्यमा म्यासेज गर्न सक्दैनन्। हामीलाई कसैसँग सम्पर्क राख्नु मन छैन भने प्रायःजसो एपहरूमा सो व्यक्तिलाई रिपोर्ट या ब्लक गर्ने तरिका दिएको हुन्छ। उदाहरणका लागि फेसबुकमा कसैलाई रिपोर्ट या ब्लक कसरी गर्ने भन्ने तरिकाहरू हेरौँ है त। रिपोर्ट वा ब्लक गर्नुपर्ने प्रोफाइल खोलिसके पश्चात दायाँपट्टि छेउमा रहेको तीनवटा थोप्लामा थिच्नुहोस्। दोस्रो नम्बरमा रहेको रिपोर्ट प्रोफाइल भन्ने ठाउँमा थिच्नुहोस्। त्यसपश्चात तपाईले यो प्रोफाइललाई किन रिपोर्ट गर्दै हुनुहुन्छ भन्ने कारण खुलाउनु पर्ने हुन्छ। यो कारणहरू बुझ्नका लागि तपाईले आफूलाई विश्वास लाग्ने व्यक्तिसँग मद्दत लिन सक्नुहुन्छ। त्यसपश्चात यो व्यक्तिलाई रिपोर्ट गरिसके पश्चात ब्लक पनि गर्न सक्नुहुन्छ। चौथो नम्बरमा ब्लक भनेर लेखिएको देख्न सक्नुहुन्छ। ब्लक भन्ने ठाउँमा थिच्नुभयो भने निलो रङमा ब्लक लेखिएको देख्न सक्नुहुन्छ। त्यो ठाउँमा थिच्नुभयो भने सजिलैसँग त्यो व्यक्तिलाई ब्लक गर्न सक्नुहुन्छ। चौथो, हामीलाई अनलाइनमा कसैले हैरानी गर्ने गरी, दुर्व्यवहार गर्ने गरी म्यासेज या कमेन्ट गरेको छ या आपत्तिजनक फोटोहरू पठाएको छ भने सो व्यक्तिको बारेमा हामीले नजिकैको प्रहरी कार्यालयमा गई उजुरी दिन सक्छौँ। उजुरी दिँदा हामीसँग सो म्यासेजको स्क्रिनसट, हामीलाई त्यस्तो दुर्व्यवहारपूर्ण म्यासेज या कमेन्ट गर्ने व्यक्तिको प्रोफाइलको लिङ्क अथवा स्क्रिनसट भयो भने हामीलाई सो व्यक्तिको बारेमा पत्ता लगाउन र कारबाही गर्न सजिलो हुन्छ। सधैँ याद राखौँ, यदि हामीलाई अनलाइनमा कसैले दुर्व्यवहार गर्दछ भने सो हाम्रो गल्ती होइन। हामीले अनलाइन र भौतिक संसार दुवैमा सम्मानपूर्ण व्यवहार पाउनुपर्दछ। तपाईलाई अब अनलाइनमा हुने दुर्व्यवहार र सो दुर्व्यवहार भएमा के गरेर सहयोग प्राप्त गर्न सकिन्छ भन्ने बारेमा जानकारी भयो। सामाजिक सञ्जालमा आफू र आफ्नो परिवारलाई सुरक्षित राख्ने उपायहरू थाहा पाउनका लागि हाम्रो यो गुलाबी रङको घेराभित्र रहेका भिडियोहरूलाई हेर्न सक्नुहुन्छ। तपाईलाई यो भिडियो मन पर्यो भने कृपया लाइक गरिदिनुहोला। यस्ता अरू सिपमूलक र उपयोगी भिडियोहरू हेर्नका लागि हाम्रो च्यानलको यो सब्स्क्राइब चिन्ह र यो घन्टी चिन्हलाई थिच्नुहोला। यसो गरेपछि हामीले पोस्ट गर्ने बित्तिकै तपाईहरूलाई जानकारी आउनेछ। आफ्नो फोनमा भिडियो, गीत, समाचार इत्यादिहरू बोलेर नै कसरी खोज्ने भन्ने बारेमा सिक्नको लागि यो भिडियो हेर्नुहोला र पैसाको बारेमा सोच बदल्नका लागि यो भिडियो हेर्नुहोला।
सिपालु सिस्टर, सबैका लागि उपयोगी ज्ञान।